हेलो गाइज, दर्शक नमस्ते। म 27 प्रकाशको तर्फबाट र तपाईँ हेर्दै हुनुहुन्छ 27 प्रकाशको युट्युब च्यानल। सो यो च्यानलबाट चाहिँ मैले चाहिँ धेरैजसो मान्छेलाई चाहिँ सल्लाह सुझाव दिने गर्छु। यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ यस्तो हुँदैछ है र यस्तो हुनेवाला छ भन्ने कुराहरू चाहिँ म दिने गर्छु, विशेष गरी अहिले माल्टाको विषयमा। र धेरैजनाले विश्वास गरेर मलाई म्यासेज पनि गर्नुभएको छ। उहाँहरूको विश्वासलाई राखेर मैले भ्याएको समयमा रिप्लाई पनि दिँदै आएको छु र कतिजनालाई मैले रिप्लाई दिन पाएको छुइनँ, उहाँहरूमा क्षमा चाहन्छु। पक्कै पनि एक दुई दिन ढिलो हुनसक्छ, तर अवश्य पनि दिनेछु। तर इम्पोर्टेन्ट म्यासेजहरूलाई चाहिँ जसको चाहिँ कसैले चाहिँ भिएफएसमा दाजु के के चाहिन्छ अथवा भाइ भिएफएसमा के के चाहिन्छ भन्ने हल्का त्यस्ता म्यासेजहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ मैले रिप्लाई दिने गरेको छु र अरू विविध कुराहरूलाई चाहिँ मैले अलिकति होल्डमा राखेर बिस्तारै दिने गरेको छु। त्यसको लागि मेरो टाइमिङ चाहिँ अलिकति नमिल्ने कारणले गर्दाखेरि चाहिँ अलिकति होल्डमा राखेको छु त्यस्तो म्यासेजहरूलाई, जुन चाहिँ अर्जेन्ट छ त्यसलाई चाहिँ छिटो दिइरहेको छु। र आज चाहिँ मैले लगभग आधी एक घन्टा नै मैले चाहिँ युट्युबका भिडियोहरूमा गएर कमेन्ट हेरेको थिएँ र कमेन्टहरूमा धेरैजसो कमेन्टहरूमा चाहिँ मैले आज पनि देखेँ कि यहाँ चाहिँ सेलेरी दाजु त्यहाँ माल्टामा त हुँदैन अरे, कति कमाउन सकिन्छ, हामी विशेष गरी कमाउनकै लागि भनेर आउने हो र यदि पैसै कमाइएन भने हामीले के को लागि आउने हो र, हामी परदेश आफ्नो देश छोडेर अर्काको देश त्यसै पनि जानु छ र त्यहाँ कमाइएन भने चाहिँ के को लागि आउने हो र, होइन? सो एकदमै राम्रो क्वेसनहरू गर्नुभएको छ। सो आज चाहिँ म अलिकति लामो हुनसक्छ भिडियो, लास्टसम्म हेरेर साथ दिनुहोला। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक हानिदिनु होला। सो मैले सुरु गरेँ आज चाहिँ के के विषयमा चाहिँ म भिडियो बनाउँछु अथवा कुन कुन काम गर्दाखेरि चाहिँ कति कति पैसा कमाउन सकिने रहेछ त यो माल्टामा भनेर चाहिँ अरू देशको म भन्दिनँ, आज म माल्टाको मात्र भन्छु चाहिँ। सो स्वयं म माल्टामा छु र स्वयं आज चाहिँ मेरो कम्पनीमा सेलेरी आएको थियो र मैले त्यहाँनिर अरू साथी नेपाली मेरो कम्पनीमा लगभग 40 जना जति इत्यादि गरेर, तर सबैसँग म भेट भएको छैन, तर 3-4 जनासँग चाहिँ मैले नेपालीसँगै भेटेँ र 3-4 जनासँग नेपालीसँगै भेटेर पनि अरू इत्यादि अरू कन्ट्रीकाहरूसँग पनि भेटेर मैले कुरा गर्दाखेरि चाहिँ उनीहरूको सेलेरी केहीले त बताएनन्, तर केहीले चाहिँ ढाँटेर बताए अथवा साँचो बताए, तर उनीहरूको काम गरेको आवर देख्दाखेरि चाहिँ मलाई चाहिँ लागेको थियो, जुन मेरो सेलेरी आउँदाखेरि चाहिँ मलाई पनि लाग्यो हो यिनीहरूले पक्कै यति चाहिँ कमाउने रहेछन् भन्ने मलाई पनि लागेर मैले आज यो भिडियो सुट गरिरहेको छु। सो तपाईँले हेरिदिनु होला कुन काममा कति घन्टा काम गर्दाखेरि तपाईँले कति चाहिँ नेपालको सेभिङ गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ, सेभिङ भन्दा पनि कमाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्नेछु। सेभिङ त आफूमा भर पर्ने कुरा हो। कसैले 1 लाख रुपियाँ कमाएर पनि तपाईँको 1 लाख पनि बचाउँदैनन्, कसैले 1 लाख रुपियाँ कमाएर 70-80 हजार बचाउने पनि मान्छेहरू हुन्छन्। सो त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ म त्यो विषयवस्तुतिर लागेँ। सबैभन्दा सुरुमा चाहिँ हामी नेपालबाट अथवा कुनै पनि कन्ट्रीबाट, आउट अफ कन्ट्रीबाट अथवा नेपालबाट हामी आउने भनेको धेरै जसो मान्छे हामी भिसामा जुन चाहिँ काम गर्नको लागि आउने भनेको हामी एउटा क्लिनर अथवा हाउसकिपिङको लागि अनि वेटरको लागि सबैभन्दा धेरै यो भिसामा हामी आइने गरिन्छ। अब सुरु गरेँ मैले क्लिनरको। जुन कम्पनीमा म काम गरिरहेको छु त्यो कम्पनीको एकजना नेपाली नै हुनुहुन्छ। विगत उहाँ 2 वर्ष 2.5 वर्षदेखि 2-2.5 वर्षदेखि उहाँ चाहिँ काम गरिरहनु भएको छ र उहाँले भनेअनुसार चाहिँ लगभग उहाँले सिजन टाइममा है 8 महिनासम्म चाहिँ उहाँले 2200देखि लिएर 2300सम्म पनि चाहिँ कमाउनु भएको छ अरे, तर दिनको 12 घन्टा ड्युटी गरेर, हप्तामा एक दिन छुट्टी गर्नुहुन्छ अरे, दिनको 12 घन्टा ड्युटी गर्नुहुन्छ। सो अहिले चाहिँ उहाँको, अहिले मैले सोधेँ अहिले चाहिँ तपाईँहरूले यो अफ सिजनमा चाहिँ तपाईँले कतिको कमाउनुहुन्छ त भनेर, उहाँको त 12 घन्टै ड्युटी चलिरहेको रहेछ। यदि तपाईँ कोही माल्टामा आउन चाहँदै हुन्छ र तपाईँको कम्पनीले तपाईँलाई 12 घन्टा ड्युटी दियो, हप्तामा एक दिन मात्र छुट्टी दियो भने तपाईँले सोच्नुहोस् म महिनाको लाख रुपियाँ चाहिँ मजाले कमाउने रहेछु है, बचाउने रहेछु भनेर सोच्नुहोस्। कमाउन त तपाईँले 2200-2300 युरो भनेको लगभग हाम्रो नेपालको 3 लाख रुपियाँ भन्छ, 2400 युरोको लगभग हाम्रो नेपालमा 3 लाख रुपियाँ युरो बन्छ। सो उहाँले सिजनमा 3 लाख रुपियाँ कमाउनु हुने रहेछ। अब बचाउने कति हो उहाँको हातमा छ। सो अफ सिजनमा पनि उहाँले 1 लाख त पक्कै बचाउनुहुन्छ होला, जुन अहिलेको सिचुएसनमा यो अफ सिजनको कुरा गर्दाखेरि है त। सो अब बेसिक भनेको चाहिँ हामी क्लिनरको बेसिक भनेको चाहिँ सबैभन्दा लास्ट बेसिक भनेको 785 हो। मैले बारम्बार भिडियोहरूमा भन्दै आएको छु र फेरि पनि आज भनेको छु। कतिजनाले चाहिँ सोच्नुहुन्छ यो 750, कतिजना त यहाँ आइसकेपछि पनि आत्तिनुहुन्छ, अब यो 785मा मैले रुमको भाडा पनि आफै तिर्नुपर्नेछ, खानु पनि आफै खानुपर्नेछ, बाफ्रे बाफ्रे बाफ्रे, यो 785 रुपियाँ, अझ बस कार्डमा 26 रुपियाँ लाग्दो रहेछ महिनाको, बस कार्डको पनि तिर्नुपर्नेछ, अझ सिममा 12 रुपियाँ लाग्ने रहेछ।
अनि अलिकति टुच्च सुच्च लगाउने, सिगरेट पिउनेहरूले त धेरै नै लामो सोच्नुहुन्छ के गर्ने 785मा। सो कतिजना साथीहरू नेपाल अथवा आउट अफ कन्ट्रीमा चाहिँ 785मा म त्यहाँ गएर के गर्ने भन्ने खालको पनि हुन्छ। तर यो चाहिँ होइन कि तपाईँले यहाँ आएर 785 नै कमाउनुहुन्छ भन्ने होइन। तपाईँलाई 1-2 दिन अथवा 1 महिना 2 महिना, मलाई पनि त्यही लागेको थियो। म पनि जब यहाँ आएँ तब मैले पनि मेरो बेसिकले म के गर्ने होला भनेर म सोचिरहेको थिएँ। सो धेरैजनाले सोध्नुभएको थियो सेफमा के कति कमाइ हुन्छ भनेर सोध्नुभएको थियो। म पनि एउटा सेफको काम गरिरहेको छु। सो मलाई चाहिँ अनुभव भएअनुसार चाहिँ जुन मैले काम गरिरहेको अरू पहिलाका पुराना सेफहरूले चाहिँ जुन नर्मली कमी वान उहाँहरू चाहिँ कमी सिनियरै भनौँ, अब कमी वानहरू उनीहरूको बेसिक भनेको चाहिँ अहिले 1100 समथिङ, 1108 रुपियाँ 9 रुपियाँ कति छ उनीहरूको बेसिक भनेको चाहिँ 1100 बेसिक छ। सो उनीहरू 1100 बेसिक भएको मान्छेले अहिले यो अफ सिजनमा उनीहरूले 2200 23 रुपियाँ, 2300 2200 2300 2400 तपाईँको ट्याक्स काटेर, तपाईँले ट्याक्स काटेर चाहिँ उनीहरूले त्यति थापेको अथवा 2700 2800 आएकोमा उनीहरूको 3देखि लिएर 400 रुपियाँ ट्याक्स चाहिँ काटेको छ। 3देखि 365 400 रुपियाँ कहिलेकाहीँ काटिदिँदो रहेछ। लास्ट महिना पनि मैले हेरेको थिएँ एकजना सेफको पनि, अहिले यो महिनाको चाहिँ तपाईँको 365 रुपियाँ ट्याक्स काटेको थियो उसको। सो यसरी सेलेरी आइरहेको छ उसको अफ सिजनमा पनि, भनेपछि कमी वानको है त। अब तपाईँको यहाँको चाहिँ सुसेफमा चाहिँ हामी आउनका लागि दुबईबाट अथवा नेपालबाट सुसेफको लागि ठुल्ठुलो पोजिसनको लागि आउन चाहिँ एकदमै गाह्रो छ। र सुसेफको यहाँको बेसिक भनेको चाहिँ तपाईँको सुसेफको बेसिक भनेको 3400 3000देखि माथि अथवा 4000देखि मुनि हुने गर्दो रहेछ। मैले सुसेफसँग पनि सोद्धाखेरि चाहिँ उहाँले बताउनु भएको थियो, एकजना इन्डियन हुनुहुन्थ्यो। सो उहाँले बताएअनुसार चाहिँ मैले तपाईँलाई भनिरहेको छु। र सिडिपीहरूको त्यही हो, तपाईँको सिडिपीहरूको कसैको 1800, कसैको 2000, कसैको 2200, कसैको 2500 हेरी हेरी हुने रहेछ। सो सिडिपीको यति हुन्छ। सेफको बारेमा पनि क्लियर गरिगएँ र क्लिनरको बारेमा पनि क्लियर गरिगएँ। क्लिनरमा आउँदै धेरै जसो क्लिनरको बारेमा चाहिँ क्लिनरमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले मेन भनेको 8 घन्टाभन्दा माथि आवर पाउनु पर्यो अथवा दिनको 10 घन्टा 11 घन्टा 12 घन्टा पाउनु पर्यो। अनि यदि तपाईँको कम्पनीले दिएन भने पनि हामी अरूतिर पनि गएर काम गर्न सक्छौँ है। कोही यो भिडियो माल्टैबाट हेर्दै हुन्छ, नयाँ हुनुहुन्छ भने नआत्तिनुहोस् है। धेरैवटा त्यस्ता ग्रुप छन् हाम्रै यहाँनिर। नेपाली पार्ट टाइम ग्रुप भन्ने पनि छ, तपाईँले हेर्नुहोला, फेसबुकमा पनि सर्च गर्नुहोला, नेपाली पार्ट टाइम ग्रुप भन्ने पनि छ, नेपाली पार्ट टाइम ग्रुप माल्टा भनेर पनि छ। सो तिनीहरूमा पनि तपाईँले जोइन गरेर पार्ट टाइमको लागि तपाईँले त्यहाँ जान सक्नुहुनेछ। धेरैवटा पार्ट टाइमको लागि यहाँ चाहिँ धेरै छन्, तर अलिकति कम पे गर्छन्, 4 रुपियाँ 5 रुपियाँ आवरले पे गर्छन्, तर धेरै छन्, नआत्तिनु होला कोही पनि। अनि वेटरको कुरा गरेँ मैले। अब वेटरको कुरा गर्दाखेरि चाहिँ तपाईँको सेम तपाईँको क्लिनरकै बेसिक हुन्छ, न्यूनतम भनेको 785 नै हुन्छ र हाइएस्टमा तपाईँको 1100सम्म बेसिक जान्छ यहाँ चाहिँ वेटरको। सो त्यसले गर्दाखेरि तपाईँ अब त्यतिमा कुन बेसिकमा पर्नुभएको छ, सो बेसिकको हिसाबले तपाईँलाई पे नगरे तापनि तपाईँलाई यहाँ चाहिँ विशेष गरी पर आवरको हिसाबले पे गर्ने गर्छ। फेरि पनि मैले तपाईँलाई अवगत गराएँ। सो एक महिनामा तपाईँले 172 घन्टा चाहिँ तपाईँले अनिवार्य पुर्याउनु पर्ने हुन्छ, 172 घन्टा। यदि तपाईँले एक दिन 16 घन्टा ड्युटी गर्नुभएको छ र अर्को दिन तपाईँले 5 घन्टा मात्र ड्युटी गर्नुभयो भने तपाईँको ड्युटीको आवर भनेको 8 घन्टा छ भने 8 घन्टा तपाईँले ओभर टाइम मेरो भनेर नसोच्दा हुन्छ। यहाँ चाहिँ जब तपाईँको 172 घन्टा कटिसक्छ अनि 172 घन्टा कटिसकेपछि तपाईँको ओभर टाइममा कन्भर्ट हुन्छ। हाम्रो दुबईमा चाहिँ के हुन्छ भने अथवा साउदीमा कतारमा चाहिँ के हुन्छ भने हामी 12 घन्टा काम गरिदिन्छौँ अथवा 11 घन्टा काम गरिदिन्छौँ। हाम्रो ड्युटी घन्टा आवर 9 घन्टा हुन्छ भने 2 घन्टा मैले आज ओभर टाइम लगाएँ भनेर हामी ड्युटी रोस्टरमा अथवा जुन चाहिँ कापीमा हामी लेखेर 2 घन्टा ओभर टाइम लेख्यौँ। तर यहाँ त्यस्तो हुँदो रहेन रहेछ। यहाँ चाहिँ 172 घन्टा कटिसकेपछि मात्र तपाईँको ओभर टाइममा कन्भर्ट हुने रहेछ। सो नर्मली यहाँका वेटरहरूले पनि मसँगै भर्खरै मात्र आउनुभएका साथीले पनि लगभग 2200-2300 रुपियाँ उहाँले यही हाराहारीमा थाप्नुभएको छ यो अफ सिजनमा। तर उहाँले बिना छुट्टी लिनुभएको छ, छुट्टी लिनुभएकै छैन, उहाँले लगातार काम गरिरहनु भएको छ। अलिकति गाह्रो छ। हामी यदि हामीसँग ह्याबिट छैन भने, काम गर्ने ह्याबिट छैन भने यहाँ आएर काम गर्न चाहिँ अलिकति गाह्रै पर्छ। किनभने उनीहरूले जति पैसा पे गरेको हुन्छ त्यही अनुसारको काम हामीले दिनु पनि पर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि हामीले चाहिँ दुबईमा तपाईँको 4 रुपियाँ 5 रुपियाँ घन्टाले काम गर्थ्यौँ बेसिकको हिसाबले भने तपाईँलाई चाहिँ यहाँनिर चाहिँ 25-30 रुपियाँ दिरामको अथवा पर आवरको पर घन्टाको 25-30 रुपियाँ दिरामको हिसाबले पे गरिरहेको हुन्छ। अब तपाईँ आफैले सोच्न सक्नुहुनेछ कि यो 5 रुपियाँले तपाईँलाई दुबईमा काममा लगाइराखेको छ पर आवरमा भने यहाँनिर तपाईँलाई 30 रुपियाँ दिइराखेको छ भने 5 डबल 6 डबल तपाईँलाई पैसा दिइरहेको छ भने तपाईँले कतिको चाहिँ काम दिनुपर्छ उसलाई भन्ने तपाईँले सोच्नुपर्ने हुन्छ। र सबै ठाउँमा त्यस्तो हुन्छ भन्ने फेरि नसोच्नु होला। अब कुनै कुनै ठाउँमा अब त्यस्तो भइहाल्छ, जताततै हुन्छ भन्ने होइन। कुनै ठाउँमा मोबाइल लान पाइँदैन, काहीँ कुण्डल गर्न पाइँदैन, कुनै ठाउँमा कपाल जति पाले पनि हुन्छ, त्यो अलगको त्यो त तपाईँहरूलाई थाहा नै छ। सबैजना अब विदेश हिँड्नलाई अथवा विदेश हिँड्न सक्षम भएको मान्छेलाई त्यो पक्कै पनि थाहा हुने नै छ। सबै ठाउँमा एउटै सराबरी हुन्छ भन्ने हुँदैन, केही ठाउँमा फरक हुनसक्छ, त्यो आफूले बुझिदिनु होला। फेरि मैले यसो भनेँ भनेर तपाईँहरू त्यसैतिर लाग्ने होइन, फरक फरक पनि हुनसक्छ, तर सेलेरीको हिसाबमा चाहिँ प्राय एउटै नै छ है त। कतिको क्लियर हुनुभयो? यदि क्लियर हुनु भएन भने चाहिँ अनि अर्को सेक्रेटरीको भनेर भन्नुहुन्थ्यो, सेक्रेटरी अनि अर्को मैले लास्टमा भनेको है, सेक्रेटरी भन्दा पनि तपाईँको चाहिँ यहाँ चाहिँ के भन्छ डेलिभरी बोयको लागि चाहिँ राम्रो छ है। मैले देखेअनुसार यदि तपाईँको नेपालकै लाइसेन्स छ भने पनि अथवा दुबई आउट अफ कन्ट्रीको लाइसेन्स छ र नेपालकै लाइसेन्स छ भने एकदमै राम्रो छ। यहाँ तपाईँले पार्ट टाइम गर्नको लागि पनि आफ्नो कम्पनीमा 10 घन्टा काम गरेर पनि 2 घन्टा तपाईँले पार्ट टाइम गर्न पाउनुहुन्छ। टक्क मोबाइलको डाटा खोल्ने अनि टक्कसँग आफ्नो लोकेसन खोल्ने, यहाँको एप्स हुन्छ, एकदम इजी छ, उसले नै बाइक दिन्छ, एकदम इजी छ। तपाईँसँग लाइसेन्स चाहिँ हुनु पऱ्यो बस। पार्ट टाइमको लागि तपाईँले अरूतिर लाइसेन्स भयो भने पार्ट टाइमको लागि अरूतिर तपाईँहरूले काहीँ केही पनि गर्नु पर्दैन। यहाँ चाहिँ त्यो एकदम इजी छ, जोसँग लाइसेन्स छ त्यसलाई चाहिँ एकदमै इजी छ। अनि धेरैजनाले ड्राइभरको लागि पनि भन्नुभएको थियो। ड्राइभरको लागि चाहिँ पहिला चाहिँ नेपालबाट दाईहरू आउनुभएको रहेछ। म यहाँनिर जुन चाहिँ पब्लिक बस कुदाइरहनु भएका नेपाल दाजुभाइहरूसँग मैले एकजनासँग चाहिँ भेटाएको थिएँ। सो उहाँहरू नेपालबाट 10-12 लाख कति खर्च गरेर आउनुभएको रहेछ आजभन्दा 2-3 वर्ष अगाडि। सो उहाँहरूको कमाइ पनि 15 दिनमा सेलेरी दिँदो रहेछ। सो मैले दाइलाई सोधेको थिएँ, रिक्वेस्ट गरेको थिएँ। सो दाइले भन्नुभएको थियो भाइ 15 दिनमा त्यही 1100-1200 रुपियाँ थापिन्छ, भ्याटस्याट काटेर 1000-1100 रुपियाँ आउँछ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको थियो। सो महिनाको उहाँहरूले पनि त्यही 2000-2200सम्म कमाउनु हुने रहेछ, अथवा बचाउने अब कति हो, कमाउने त्यति हो, बचाउने उहाँहरूले कति हो। लगभग नेपालको अलमोस्ट भन्दाखेरि नेपालको चाहिँ तपाईँको 1 देखि लगेर 1.5 लाख रुपियाँ मान्छेले मेहनत गर्यो भने मजाले कमाउने रहेछ यहाँ भन्ने चाहिँ बुझ्नु होला। तर मेहनत गरेन भने फेरि यहाँनिर यस्तो पनि छ, यहाँनिर तपाईँको 30,000देखि लिएर 40,000 कमाउने मान्छे पनि धेरै छन्। फेरि यहाँनिर युरोप आएर मात्र होइन, युरोप आएको छु भनेर युरोपमा फलानुले 2 लाख 3 लाख कमाउँछ अरे, अमेरिकामा मान्छेले 5 लाख 6 लाख कमाउँछ अरे भन्ने होइन। यहाँ आएर पनि मेहनत जसले गरेको छ त्यसले मात्र कमाएको छ। तर यहाँनिर यहाँ बसेको मान्छेले पनि 20-30 हजारमा चित्त बुझाएर बसेका पनि छन् है। सो त्यसैले गर्दाखेरि आफूमा फरक पर्ने कुरा हो। सो आज चाहिँ सेलेरीको बारेमा कुरा भयो। So thank you so much यतिखेरसम्म जसले वाच गरिदिनु भयो हृदयदेखि नै thank you so much सबैजनालाई। फेरि म नेक्स्ट भिडियो लिएर आउने नै छु र मन परेको नपरेको के के कमी कमजोरी के के भयो कमेन्ट गरिदिनु होला। मन पऱ्यो भने लाइक ठोकिदिनु होला, नत्र भने डिसलाइक गरिदिनु होला। जय नेपाल।